नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, अनेकौं झमेला र किचोलोबाट संविधानकै अन्तिम विकल्प प्रयोग गर्दै निर्माण भएको कोशी प्रदेशको वर्तमान सरकारले केही दिन अघि आफ्नो 100 दिन पुरा गर्यो। दीर्घकालीन महत्त्वका नीतिगत कामको साटो खुद्रे काममा रमाएको आरोप खेपिरहेको कोशी प्रदेश सरकारले तिनै कामलाई आफ्नो 100 दिने उपलब्धिको रूपमा सार्वजनिक पनि गर्यो। पार्टीभित्र विद्रोह गर्दै काङ्ग्रेस सांसद केदार कार्की कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त भएको 100 दिन नाघिसकेको छ। 27 असोजमा काङ्ग्रेसका 8 र एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले आफ्नो 100 दिनमा मन्त्री परिषदलाई नै पूर्णता दिन सकेनन्। आफ्नै पार्टी काङ्ग्रेस र सत्तारूढ गठबन्धनभित्र धेरै आकांक्षी भएपछि सरकार विस्तार गर्न कार्कीलाई त्यति सहज पनि छैन। त्यसमाथि राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वार पराजित भएपछि चिडिएको माओवादीका कारण पनि अहिले त झन् कार्कीलाई सरकार विस्तार गरिहाल्नु भनेको नि फलामको चिउरा चपाउनु सरह नै भएको टिप्पणी पनि हुने गरेको छ। यति मात्रै होइन, कतिपयले त अब मुख्यमन्त्रीको कुर्सी धेरै दिन नटिक्ने पनि भन्न थालेका छन्। यो नेपाल हो, नेपालको राजनीति हो, मौसम जस्तै कति बेला कसरी कता के परिवर्तन हुन्छ पत्तो हुन्न। खैर, जे भए पनि प्रसङ्ग वर्तमान सरकारको 100 दिनको हो। 100 दिने उपलब्धिका विषयबारे केन्द्रित हुनेछौँ आज हामी। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 31 जेठमा अध्यादेशबाट ल्याएको विधेयक निष्क्रिय भएर बसेको थियो। उक्त अध्यादेशको प्रतिस्थापन विधेयक केदार कार्की मुख्यमन्त्री भएपछि प्रदेश सभाबाट सर्वसम्मतिले पारित भयो। सरकार गठनका लागि बहुमत जुटाउन तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि 16 साउनदेखि रिक्त रहेको सभामुखमा 24 पुसमा राप्रपाका अमरबहादुर विष्ट सर्वसम्मत निर्वाचित भए। मुख्यमन्त्री कार्कीले 100 दिनको प्रगति सार्वजनिक गर्दा पनि बजेट पारित र सभामुख निर्वाचनलाई महत्त्व दिएका थिए। सुरुमा यो रिपोर्ट हेर्नुहोस्।
सरकारका 100 दिने उपलब्धि, सभामुख निर्वाचनदेखि हृदयरोग केन्द्र सञ्चालनसम्म। दर्शकवृन्द, केही दिन अघि विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलन आयोजना गर्दै कोशी प्रदेश सरकारले आफ्नो 100 दिने उपलब्धि सार्वजनिक गरियो। सरकारका मुख्यमन्त्री केदार कार्कीले 100 दिने उपलब्धिको फेहरिस्त पढेर सुनाएका हुन्। मुख्यमन्त्री कार्कीले सोमबार मात्रै तेस्रो पटक नाम फेरेर उद्घाटन गरिएको शैलजा आचार्य हृदयरोग केन्द्रको सञ्चालनलाई सरकारको ठूलो उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। प्रदेशसभाको छुट्टै सार्वभौम अधिकार भए पनि मुख्यमन्त्री कार्कीले संघीयता विरोधी दल राप्रपाका सांसद सभामुख निर्वाचित हुनु आफ्नै सरकारको प्रमुख उपलब्धि रहेको बताएका छन्।
प्रदेशसभा खारेजीको माग गर्दै आएका राप्रपा प्रदेश सांसद अमरबहादुर विष्टलाई सर्वसम्मत रूपमा सभामुख निर्वाचन गराएर प्रदेशसभामा सबैको भावना समेट्ने नेतृत्व प्रदान गरेको। हामी सबैले प्रदेशको चाहिँ सम्पूर्ण दलहरू मिलेर प्रदेशसभामा सभामुख गरेको छौँ। के अघिल्लो दिनसम्म प्रदेशसभाकै फरक मत राख्नेलाई प्रदेशसभाकै रखवाला गर्ने चाहिँ जिम्मेवारी दिएका छौँ।
100 दिने उपलब्धि सार्वजनिक गर्दै मुख्यमन्त्री कार्कीले सुनसरीको इटहरी 11 स्थित पकलीमा 100 शैय्याको जलन अस्पताल निर्माणको प्रक्रिया अघि बढाइएको, प्रदेशमा 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचारको व्यवस्था मिलाइएको र अनुशासित चालक सुरक्षित सडक अभियान कोशी प्रदेशभरि सुरुवात गरिएको बताएका छन्। सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको हेटौँडा भेलाले संविधान कार्यान्वयनका लागि समन्वय र सङ्घर्ष गर्ने निर्णय गरी प्रधानमन्त्री पुष्पकमल दाहाललाई ध्यानाकर्षण पत्र बुझाएपछि प्रधानमन्त्रीबाट 15 दिनभित्र प्रहरी समायोजन गर्ने घोषणा भएर प्रक्रिया अघि बढाइएको विषय समेत मुख्यमन्त्री कार्कीले 100 दिने उपलब्धिमा समेटेका छन्। प्रदेश नामाकरणको सङ्घर्षलाई शान्तिमा अवतरण गराउन वार्ता समिति गठन, अनलाइनबाटै उद्योग तथा व्यापारको दर्ता, नवीकरण र मोरङको लेटाङ बुधबारे 29 किलोमिटर राजनीतिक महत्वको सडक शिलान्यासलाई सरकारको 100 दिने उपलब्धिको रूपमा हेरिएको छ। आफ्नो कार्यकालमा प्रदेशको कुल बजेट खर्च समेत 4%बाट वृद्धि भएर 21.39% पुगेको मुख्यमन्त्री केदार कार्की बताउँछन्।
यो सरकार निर्माण भएको बखतमा 4% मात्र खर्च भएको थियो। त्यसबाट वृद्धि भएर 21.39% पुगेको छ। आयको लक्ष्य 36 अर्ब 74 करोड 35 लाख 10 हजार हो भने प्राप्ति कुल बजेटको 47.97% अर्थात् 17 अर्ब 62,66,46,82,445 रुपियाँ प्राप्त भएको छ।
भूकम्प पीडितका लागि कर्णाली प्रदेश सरकारलाई 1 करोड रुपैयाँ र राहत सामग्री हस्तान्तरण गरेको विषयलाई पनि सरकारले उपलब्धि भनेको छ। सरकारको फेहरिस्तमा खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयद्वारा मोरङको विराटनगर, सुनसरीको इटहरी र झापाको सुरुङ्गा बजारमा 3वटा विद्युतीय चार्जिङ स्टेशन सञ्चालन र रोजगार प्रवर्धनका लागि वेब पोर्टल निर्माण समेत उपलब्धिको रूपमा अटाइएको छ। सम्पन्न हुने अवस्थामा रहेका बाहेक 25 लाख भन्दा मुनिका जम्मै योजना कटौती गर्दै चालु आर्थिक वर्षको बजेट प्रतिस्थापन गरिएको थियो। प्रदेश सांसदहरूलाई सांसदकै हैसियत प्रदान गर्न तथा प्रदेशको गरिमा बढाउन स्थानीय तहको अधिकार सुरक्षित गर्दै उक्त कदम चालिएको भन्दै मुख्यमन्त्री कार्कीले त्यसलाई आफू नेतृत्वको सरकारको प्रमुख उपलब्धिको व्याख्या गरेका छन्।
दर्शक महानुभाव, सरकार गठनको 100 दिन पुगेको अवसरमा विराटनगर स्थित साबिकको संक्रामक रोग तथा सघन उपचार केन्द्रमा कोशी प्रदेश सरकारले शैलजा आचार्य हृदय रोग केन्द्र सञ्चालनमा ल्याएको छ। मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले 100 दिन पुरा गरेको अवसर पारेर उक्त अस्पताल उद्घाटन गरेका थिए। सो प्रसङ्गमा प्रवेश गर्नुअघि एकैछिन विश्राम लिन्छौँ। पुनः स्वागत छ विश्रामपछि। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ अनि आज हामी कोशी प्रदेश सरकारको 100 दिनका विषयमा चर्चा गरिरहेका छौँ। केदार कार्कीका 100 दिनका उपलब्धिका विषयमा पनि केन्द्रित भइरहेका छौँ। आज हामी बजेट र सभामुख सर्वसम्मत गराएर ठुलो उपलब्धि मानिएको यो सरकारको 100 दिन नाघिसक्दा पनि सरकार अधुरै छ। बरु त्यतातिर भन्दा अरू कामतिर मुख्यमन्त्रीको ध्यान गएको देखिन्छ। मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले 100 दिन पुरा गरेको अवसर पारेर एउटा अस्पताल उद्घाटन गर्यो। अब यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा।
सरकार सञ्चालनको 100 दिन, प्रदेशवासीलाई मुटु उपहार। गम्भीर प्रकृतिका मुटुरोगका बिरामीको विशिष्टीकृत उपचारका निम्ति कोशी प्रदेश सरकारले विराटनगरमा शैलजा आचार्य हृदयरोग अस्पताल सञ्चालनमा ल्याएको छ। विराटनगर 14 स्थित साबिकको संक्रामक रोग तथा सघन उपचार केन्द्रलाई रूपान्तरण गरी सरकारले 100 शैय्याको हृदयरोग अस्पताल सञ्चालनमा ल्याएको हो। कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले 100 दिन पूरा गरेको अवसर पारेर अस्पताल उद्घाटन पनि गरिएको छ। प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री कार्की र प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले शिलालेख अनावरण गर्दै संयुक्त रूपमा अस्पताल उद्घाटन गरेका हुन्। मुटु सम्बन्धी समस्या भएका बिरामी नआएसम्म अस्पतालबाट तत्काल सबै प्रकारका सेवा प्रदान गर्ने तयारी प्रदेश सरकारको छ। विशिष्टीकृत सेवा प्रवाहका निम्ति अस्पतालमा हाल विगतकै दरबन्दीलाई निरन्तरता दिने गरी 2 जना मुटुरोग विशेषज्ञ, 1 जना फिजिसियन, 1 जना एमडीजीपी र 3 जना मेडिकल अफिसरको टिम तयारी अवस्थामा राखिएको कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर सुधा देवकोटाले बताइन्।
अब अहिलेलाई चाहिँ हामीले कार्डियोलोजिस्ट भनेर एकजनालाई करारमा लिएको छौँ, किनभने मुख्य उहाँ नै हुनुहुन्छ। त्यसपछि हामीले हाम्रो डक्टर्सहरूलाई त्यहाँ अन्तबाट ल्याएर पनि त्यहाँ राखेका छौँ, किनभने अस्पताल प्रदेशकै अस्पताल हो, जहाँ गए पनि सेवा दिने हो भनेर एमडिजिपी र फिजिसियनलाई राखेका छौँ। 3जना मेडिकल अफिसर राखेका छौँ। त्यतिपछि हामीले सहयोग स्वरूप अहिलेलाई फर्स्ट पेजमा हिँड्नलाई त कसैको सहयोग चाहिन्छ, त्यो सहयोग स्वरूप हामीलाई डाइरेक्सन दिनको लागि भनेर कार्डियोलोजिस्टहरूलाई नाम्सबाट बोलाएको छौँ, सहयोग मागेका छौँ। उहाँहरू एक एक हप्ताको त्यो रोटेसनमा आइदिनुहुन्छ।
गत मङ्सिर 9 गते आएको चालु आर्थिक वर्षको प्रतिस्थापन बजेटमा सरकारले अस्पतालका लागि 5.5 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो, जसमा आवश्यक स्वास्थ्य उपकरण खरिदका लागि 4 करोड 50 लाख रुपैयाँ आपूर्ति व्यवस्थापन केन्द्रलाई पठाउने निर्णय प्रदेश सरकारले गरिसकेको छ। बाँकी रहेको 1 करोड मध्ये 50 लाख चिकित्सक तथा कर्मचारीको तलब र 50 लाख अस्पतालकै स्तरोन्नतिमा खर्च गर्ने तयारी सरकारको छ। प्रदेशमा मुटुरोगका 2 लाख बिरामीहरू रहेको भन्दै उनीहरूको सफल उपचारका निम्ति अस्पताल सञ्चालनमा ल्याइएको मुख्यमन्त्री केदार कार्कीले बताए।
हाम्रो प्रदेशमा 2 लाख मुटुको बिरामी छन्, तिनको उपचार गराउनु छ र त्यहाँभन्दा पछाडिका मानिसहरूको मुटु रोग कम लागोस् भनेर रिसर्च गरेर खानपिनमा परिवर्तन गराउनु छ। त्यसका लागि यो खोलेको परिवर्तन हुन सक्छ।
शल्यक्रिया र क्याथ ल्याब सहित पूर्ण क्षमतामा अस्पताल सञ्चालन गर्न अझै करिब 6 महिना समय लाग्ने कोशी प्रदेश सरकारले जनाएको छ। अस्पताललाई रिसर्च सेन्टरको रूपमा समेत प्रयोग गर्ने तयारी सरकारको छ। गरिबका छोराछोरीलाई पूर्ण छात्रवृत्तिमा एमबीबीएस पढाएर शैलजा आचार्य हृदयरोग केन्द्रमा रोजगारीको वातावरण मिलाउने प्रतिबद्धता समेत सरकारले व्यक्त गरेको छ।
दर्शक महानुभाव, राजनीतिक हस्तक्षेपको मारमा परेको विराटनगर स्थित साबिकको संक्रामक रोग तथा सघन उपचार केन्द्रमा पछिल्लो समय मुटु रोग भएका बिरामीहरूको उपचार सुरु गरिएको छ। सरकार गठनको 100 दिन पुगेको अवसर पारेर तेस्रो पटक नामै परिवर्तन गरेर उक्त संरचनामा शैलजा आचार्य हृदय रोग केन्द्र सञ्चालनमा ल्याइएको हो। तर नेतृत्व परिवर्तन सँगसँगै अस्पतालको नाम र सेवा पनि फेरिन थालेपछि आम सर्वसाधारण अस्पतालबाट हुने सेवा प्रवाहमा खासै विश्वस्त छैनन्। सरकारले भर्खरै सञ्चालनमा ल्याएको मुटु रोग अस्पतालको स्थायित्व कहिलेसम्म हो, कुनै टुङ्गो छैन। नेपालीमा एउटा भनाइ छ नि, आशा गर तर भर पर्दैन पर। हो, ठ्याक्कै यस्तै भइरहेको छ अहिले। अब यही विषय हेरौँ यो रिपोर्टमा।
4 वर्षमा एउटै संरचनामा तेस्रो अस्पताल सञ्चालन, स्थायित्वमा प्रश्न। मुटु रोगीहरूको विशिष्टीकृत उपचारका निम्ति कोशी प्रदेशको विराटनगरमा शैलजा आचार्य हृदयरोग केन्द्र उद्घाटन गरी सञ्चालनमा ल्याइएको छ। तर 2076 साल यता तेस्रो पटक परिवर्तित नाम र सेवासहित मुटुरोग अस्पताल सञ्चालनमा ल्याएपछि यसको स्थायित्वमा प्रश्न उठेको छ। सरकारको नेतृत्व परिवर्तनसँगै अस्पतालको नाम र सेवा पुनः परिवर्तन हुने पो हो कि भन्ने चिन्ता प्रदेशवासीमा छ। कोशी प्रदेश सरकारले सोमबारबाट सञ्चालनमा ल्याएको अस्पतालले कहिलेसम्म निरन्तरता पाउने हो भन्ने विषय अझै सुनिश्चित नरहेको स्थानीय बताउँछन्। विराटनगर 14 स्थित पुरानो साल ट्रेडिङको रिक्त संरचनालाई 50 शैय्याको अस्पतालमा रूपान्तरण गरी 2076 चैत्र 21 गतेबाट प्रदेश सरकारले कोरोना संक्रमित बिरामीको उपचार सुरु गरेको थियो। कोरोना महामारी न्यूनीकरण तथा गम्भीर प्रकृतिका संक्रमितको उपचारका निम्ति त्यसरी सञ्चालनमा ल्याइएको उक्त अस्पतालको नाम थियो कोभिड-19 उपचार केन्द्र। उपचार केन्द्रबाट त्यति बेला 1508 पुरुष र 834 महिला गरी कुल 2342 जनाले सेवा लिएका थिए। तर कोरोना महामारी नसकिँदै करोडौं रकम खर्चिएर सञ्चालनमा ल्याइएको उक्त अस्पताललाई तत्कालीन मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारले प्रादेशिक प्रसुति तथा स्त्री रोग अस्पताल बनाउने निर्णय गर्यो। अस्पतालको सम्भाव्यता अध्ययनका निम्ति आर्थिक वर्ष 2078-79मा 12 लाख रुपैयाँ बजेट समेत छुट्याइयो। त्यति बेला कोशी प्रदेश सरकारको सामाजिक विकास मन्त्री उषा कला राई थिइन्। तर प्रसुति तथा स्त्री रोग अस्पताल बनाउने अध्ययन चल्दा चल्दै 2078 भदौ 10 गते मुख्यमन्त्री राई नेतृत्वको सरकार ढल्यो। एमालेका अर्का नेता भीम आचार्य सोही दिन तत्कालीन प्रदेश नम्बर 1 सरकारका मुख्यमन्त्री नियुक्त भए। आचार्य नेतृत्वको सरकारमा जसपा सांसद जयराम यादव सामाजिक विकास मन्त्री भए। तर अल्पमतमा परेपछि कार्तिक 15 गते आचार्यले पनि आफ्नो पदबाट राजीनामा दिए। लगत्तै कार्तिक 16 गते नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राई चार दलको समर्थनमा प्रदेश सरकारको तेस्रो मुख्यमन्त्री बने। आचार्यको नेतृत्वको सरकारमा सामाजिक विकास मन्त्री रहेका जयराम यादव राई नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हाल्न पुगे। उनैले कोभिड अस्पताललाई संक्रामक रोग तथा सघन उपचार केन्द्र बनाएर सञ्चालनमा ल्याएका थिए। 2079 भदौ 31 गते बसेको प्रदेश मन्त्री परिषद बैठकले सघन उपचार केन्द्र सञ्चालन गर्ने निर्णय गरेको थियो। कोभिड उपचारका लागि कायम गरिएको दरबन्दीलाई निरन्तरता दिँदै विशेषज्ञ डाक्टरको ओपीडी सेवासहित 2079 असोज 2 गतेबाट उपचार केन्द्र सञ्चालनमा आयो। अस्पताल सञ्चालनमा रहेका बेला त्यहाँबाट कुल 10,969 जनाले सेवा लिएको तथ्याङ्क स्वास्थ्य मन्त्रालयको रहेको छ। मन्त्रालयका अनुसार उक्त अस्पतालबाट डेंगू रोगका समेत 449 जना शंकास्पद बिरामीले सेवा लिएका थिए, जसमा 58 जनामा डेंगू पुष्टि भएको थियो।
अकस्मात तपाईँको डेङ्गुको एउटा आउटब्रेक भयो, महामारी भयो। डेङ्गुको महामारी हुँदाखेरि विशेष गरी धरानबाट सुरु भएको थियो, पछि एक्सटेन्ड सबैतिर हुँदै गयो होइन। यो उसमा पनि त्यतिखेर पनि त्यसलाई ल डेङ्गुको उपचार केन्द्र, डेङ्गुका बिरामीहरू राख्ने, उपचार गर्ने भन्ने कुराहरू भयो। अनि त्यो समयमा हाम्रो डेङ्गुको हामीले 449 जनाको टेस्टिङ गरेका थियौँ, परीक्षण ती गरेका थियौँ भने उपचारहरू चाहिँ हामीले 46 जना होइन पुरुष थिए र 12 जना चाहिँ महिला थिए। त्यसरी हामीले 58 जना को उपचार पनि हामीले त्यो अस्पतालबाट चाहिँ हामीले गरेका थियौँ।
हाल सोही संक्रामक रोग अस्पताललाई शैलजा आचार्य हृदय रोग केन्द्र बनाएर सञ्चालनमा ल्याइएको छ। तर अस्पताल कहिलेसम्म चल्ने हो त्यसको कुनै टुङ्गो छैन। विगतको अभ्यास हेर्दा प्रदेशको नेतृत्वसँगै अस्पतालको स्वरूप पनि परिवर्तन हुने सम्भावना प्रबल रहेको स्थानीय बताउँछन्। तर कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर सुधा देवकोटा भने हृदय रोग अस्पताल सञ्चालनको स्थायित्वमा शङ्का गर्ने कुनै ठाउँ नरहेको दावी गर्छिन्।
स्थायित्व भने त कस्तो हुन्छ भने प्रदेशका सबैजना तपाईँ हामी मिलेर काम गऱ्यौँ भने प्रदेशमा कि त रोगै नभएको भए, यो ठाउँमा डिजिजै नभएको भए हुन्थ्यो। अब यो सानो रोग छ हामी कहाँ देखिराखेको छ भनेपछि त नचल्ने भन्ने त हुँदै हुँदैन। तर हामी सबैजना डराउँछौँ क्या, सुरुमा गर्नुभन्दा अगाडि हरेक चिजको स्थायित्व हुन्छ भनेर प्रश्न गर्छौँ। यही संहितालाई पनि त स्थायित्व हुन्छ भनेर प्रश्न गरेका थियौँ होइन, चलिरहेछ नि। त्यसै गरी यो पनि चल्छ कि, यसमा स्थायित्वमा शङ्का नगर्नु, चल्छ।
संक्रामक रोग तथा सघन उपचार केन्द्रलाई हृदय रोग उपचार केन्द्र बनाइएपछि यसअघि प्रयोगमा रहेका स्वास्थ्य उपकरणहरू हाल थन्किएका छन्। प्रदेश सरकारलाई कोभिड महामारीका बेला विभिन्न दात्री निकायले भेन्टिलेटर र आइसियु लगायतका स्वास्थ्य उपकरण सहयोग गरेका थिए। साबिकको कोभिड-19 उपचार केन्द्रलाई स्तरोन्नति गर्दा नागरिक केयर सेन्टरले समेत विभिन्न सहयोग गरेको थियो। तर मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले हृदयरोग केन्द्र सञ्चालनमा ल्याउँदा नागरिक केयर सेन्टरसँग कुनै सल्लाह समन्वय नगरेको बताइएको छ।
ठिक छ, उहाँले हामीलाई सोध्नु भएन। हामीले जुन काम गरेर निजी क्षेत्रबाट पैसा उठाएर जुन लगानी गऱ्यौँ त्यो राजकै हो। हामीले हाम्रो त्यसमा कुनै हकदाबी हामीले गरेको होइन। हाम्रो एउटा ठिक थियो। त्यो बेलामा अलिकता मलाई पनि लाग्यो कि कम्तीमा यत्रो उहाँहरूले चेन्ज गर्दै हुन्छ भने एकचोटि हामीलाई बोलाएर ल हाम्रो यो प्रोग्राम छ, यो गर्न खोजिराखेको छु भने हामी उहाँलाई धन्यवादै दिन्थ्यौँ। हामीलाई कुनै आश छैन, कुनै सेलेरी पाएको छैन, भत्ता चाहिँदैन, केही चाहिएको होइन।
4 वर्षको अन्तरालमा एकै संरचनामा 3 किसिमको अस्पताल सञ्चालनमा आउँदा सरकारको नियत भने अझै सुध्रिएको छैन। आफू नेतृत्वको सरकारको 100 दिने उपलब्धिमा हृदयरोग केन्द्र सञ्चालनको विषयलाई समेट्न मुख्यमन्त्री कार्कीले खरिद नियमावली मिचेर काम गराएका छन्। मुख्यमन्त्रीको ठाडो निर्देशनमा टेन्डर आह्वान बिनै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले हालसम्म 30 लाखभन्दा बढीको सामान खरिद गरिसकेको छ। केन्द्रले कोटेसनबाटै 10 लाख बराबरको 8वटा कम्प्युटर खरिद गरेको फेला परेको छ।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। विराटनगर सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।